मनको छहारी।
याद गर्नु।
सरी।
यदि दिल्लीमै बसे भने नेपाल आएको बेला अवश्य भेट हुनेछ।
काम गर्ने कम्पनी पत्ता लाग्यो। त्यहाँ सम्पर्क गर्दा उहाँ केही दिन अगाडिदेखि खाना नखाने, काममा मन नदिने, खालि सङ्गीता सङ्गीता भनेर बरबराइरहन्थे रे।
मारी मलाई मारी, नहर मौलीले फुटाइ टाउको मलाई मारी।
आजै आज तेरो अन्तिम दिन अब।
कस्तो नराम्रो सपना देखेछु। यो दिउँसो सुत्ने काम पनि राम्रो होइन।
सपनामा देखेको जस्तो भयो भने त हुँदै हुँदैन, कदापि हुँदैन। बरु म त्यसलाई मारेर जेल जान्छु, तर म कदापि झुक्दिनँ। बरु मर्न तयार छु, त्यसलाई छोड्दिनँ।
कहाँ मुन्टिया थिइस् यति बेलासम्म? हिजो आज घरमा भन्दा बाहिर बास धेरै हुन थालेछ होइन तेरो? लाज सरम नभएकी पतुनी, टाउको फुटाएर आछेस् त कि हान्यो नाठोले खप्परमा?
टाउकै फुटे पनि मै मरे पनि तपाईँलाई के फरक पर्छ र? तपाईँलाई पनि मेरो माया लाग्छ र? जति भन्न मन लाग्छ भन्नुहोस् आमा। आज तपाईँ बलियो हुनुहुन्छ, म जिउँदो लास बनेर बसेको छु। लासलाई जति घोचे पनि न आइया न आथा। मलाई जस्तो दिन तपाईँलाई कहिल्यै पनि नआओस् आमा।
समयमै आयो हिरा, एकदम राम्रो भयो। यहाँ कोही मरिरहेको छ हिरा, तिम्रो यातना बिन्ती छ, उसलाई बचाइदेऊ। हो हिरा, बिछोडको पीडाको अनुभव गर्न टाढा नै हुनुपर्छ। तिमी आयौ, एकदम खुसी लाग्यो मलाई। अब सञ्जीवलाई छोडेर नजाऊ है हिरा।
भाइ, तँ किन आए त?
केही कुरा गर्नु छ।
दाइ के कुरा होला भन्नुहोस् न, काम पनि धेरै गर्नु छ।
काम जे जति भयो नि तैँले पाउने पैसा म दिइहाल्छु नि भाइ, आइज।
हस् भाइ।
भाइ, तेरो कुराले मेरो मन छोयो। खास कुरा के हो भन्नु?
दाइ, म घरमा नभएको बेला बुबा आमाको ठुलै झगडा परेछ। अनि आमा रिसाएर मामा घर जानुभएछ। अनि आमा धेरै दिन नआउनु भएपछि बुबा लिन मामा घर जानुभएछ। अनि म सिधै मामा घरबाट मेरो बुवाको घर वीरगन्जमा गएको थिएँ। वीरगन्जमा म केही दिन बसेर घर फर्केर आउँदा बुवाको टाउकोमा धेरै ठुलो चोट थियो। त्यसपछि आमालाई लिन जान्छु भनेर गएको बुवा मामा घर पनि पुग्नु भएको छैन, सम्पर्कमा पनि हुनुहुँदैन। अनि त्यसपछि एक्लो भयो दाइ म। पढाइ खर्च र खानको लागि ज्यामी काम गरिरहेको थिएँ दाइ।
यो संसार पनि दुःखै दुःखले भरेको रहेछ। एउटा टिनको छानो मुनि बुवा आमालाई राख्ने चाहनाले पढाइ छोडेर कामतिर लाग्यो भाइ। मेरो पढ्ने अत्याधिक चाहनालाई बाध्यताको पर्खालले छेकिदियो। ज्यामी अनि मिस्त्री हुँदै ठेकदार भएँ। मेरो पढ्ने चाहना त डढेलोमा डढेको घाँस जस्तै खरानी भयो। तर मेरो बाबाआमालाई पक्की टिनको छानामुनि राख्ने चाहनालाई पनि खरानी बनाइदियो। त्यो बेलामा मेरो हैसियत थिएन, बाबाआमा थियो। अहिले हैसियत छ, बाबाआमा छैन। पहिरोसँगै मेरो घर, मेरो बुवा आमा अनि मेरो सारा सपनाहरू पनि बगेर गयो। त्यसकारण है मेरो पढ्ने चाहना तँलाई पढाएर पुरा गर्न चाहन्छु।
दाइ, दुखीको सहारा भगवान् हुन्छ भन्थ्यो, तपाईँले मेरो लागि भगवानै भएर आउनुभयो भने।
दाइ, इँटा त पुगिसक्यो, अब के गर्ने? इँटा पुगिसक्यो भने त्यो बाहिर बालुवा छ, माथि कोरा गर्ने कोठाको है।
दाइ, प्लास्टर गरिसक्यो, अब के गर्ने?
त्यसो भए तिमी खाना खान्छौ? अब तिम्रो के कति हिसाब छ, म भरे हिसाब गरिदिनु। जाऊ।
तर दाइ, म दुःख नै गर्न चाहन्छु, दुःखले परिपक्व हुन चाहन्छु। काम चाहिँ गर्छु नै दाइ म, यसो पुग्न पुग्न सहयोग गर्नु होला। आजदेखि मेरो बुबा आमा भने पनि दाजुभाइ भने पनि हजुर नै हो दाइ।
ठिक छ त भाइ, मेरो पनि सहारा को छ र?
खोइ नानी, त्यत्तिकै दुब्लाएँ, खाना त खाएकै थिएँ, के भयो मलाई नै थाहा छैन।
नानी, एउटा खुसीको खबर छ नि, हजुरलाई थाहा छ त? हजुर फुपू बन्दै हुनुहुन्छ नि।
अरे
तँ आइस्?
अनि उपचार भयो त? मामा खोइ त?
भान्जी नानी पनि आइछिन्, झन् खुसीमा खुसी थप्यो। नमस्ते।
हेर हेर, लाज सरम पचे कि नफर्माउने। हिरा आउने बित्तिकै पाउने भएको कुरा सुनाउन भ्याइ। लाज सरम पचेपछि जे गरे पनि भो नि।
खुसीको समयमा हाँस्न नपाउनु, दुःखको समयमा रुन नपाउनु, मलाई दुख्यो भन्न नपाउनु, मलाई गाह्रो भयो भन्न नपाउनु, आफ्नो सम्पूर्ण रहरहरू दबाउनु पर्ने, आफू जलेर सधैँ अरूलाई उज्यालो दिनुपर्ने, जहिले पनि अरूको डर र त्रासमा मात्रै बाँच्नुपर्ने। हे भगवान, सात जुनीसम्म बुहारी भएर बाँच्न नपरोस्।
देखिस् तेरो भान्जीको पारा।
खै दिदी, के हो के हो? अब सङ्गीताको पेटमा भएको बच्चा भान्जाकै हो भने के ग्यारेन्टी छ र? सबभन्दा ठुलो इज्जत हो दिदी, विचार गर्नु होला।
त नै भन् बाबु, अब के गर्ने त?
यसको गर्भ तुहाइदियो दिदी।
हुन्छ बाबु, तर कसरी?
त्यसको उपाय म गरिहाल्छु नि दिदी।
ल भाइ, के गर्ने हो छिटो गरिहाल है, तर गोप्य तरिकाले है।
पिर नहोस् दिदी, सर्प पनि मर्छ, रोटी पनि बाँचिँदैन।
सञ्जीव भाइ, तिम्रो लागि एकदम खुसीको कुरा छ नि।
के हो दाइ, भन्नुहोस् न, कस्तो खुसीको कुरा?
तिम्रो प्यारी हिरा आएको छ नि, भेट्न जाने होइन? अब त बबाल माया दिने होला नि।
मलाई कसैसँग भेट्नु पनि छैन, माया दिनु पनि छैन, लिनु पनि छैन। अब मेरो बाटो अलग भइसक्यो राइमाइला दाइ। म त बसिसकेको घाउ कोट्याउन चाहन्न म।
त्यसो नभन भाइ, कुनै पनि चिज गुमिसकेपछि पाउन असम्भव छ।
कर्तव्यको उकालो चढ्दा चढ्दा कसैको मायालाई बिचैमा छोडेर हिँडेको मान्छे हुँ। आज भगवान नै प्रकट भएर आए पनि त्यो माया पाउनु सम्भव छैन। त्यसकारण भगवानले वर्षाइदिएको त्यो मायालाई मुटुभित्र सजाऊ सञ्जीव।
समय आउँछ पर्खिँदैन भाइ, बरु जाऊ गइहाल। त्यो कोमल फुललाई ओइलेर झर्न नदेऊ। ल।
सञ्जीव, हिराको मायालाई तिरस्कार नगर। तिम्रो बुवासम्मको मान्छे म, मैले भनेको मान।
को हो तपाईँ? कस्तो खाउला जस्तै हेर्नु भएको?
जुन शेरको राज भएको जङ्गलमा बसेकी छौ, त्यही शेरलाई को हो भनेर सोध्ने?
मोटो शरीर, गालामा चुस्सो दारी हुँदैमा कोही पनि शेर हुँदैन महोदय।
तिम्रो आँखा भ्रमको पर्दाले ढाकिएको रहेछ। मेरो बारेमा गाउँमा बुझ पहिला। भन, तिमी को हौ?
मैले आफ्नो परिचय दिने गरेको छैन काजी साहब, हजुर आफै पत्ता लगाइसे।
काजी साहेब, के भएको होला काजी साहेबलाई? 35-35 वर्ष भयो बिहे गरेको, आजसम्म मैले हजुरलाई यस्तो रूपमा देखेको थिइनँ। बुढेसकालमा टुस्स दारी पालेर हिरो बनेर हिँडिरहेको छ त। हजुरलाई बुढो बैंसले समात्यो कि के हो? अनेक अनेक देख्नुपर्छ यो बुढेसकालमा। हजुरको पारा ठिक देखिरहेको छैन है मैले। जे नहोस् भनेर सोचिराखेको छु, त्यही चाहिँ नहोस् नि फेरि। के निच्चो परेर आकाशतिर टोलाएर बसिरहेको 16 वर्ष जसरी अनुहार सम्हार को परेर कुरूप बनाउनु नपरोस्।
ल हेर हेर यिनको ताल, यो उमेरमा त्यसमाथि गाउँकै काजी जस्तो मान्छेलाई हेर हेर शङ्का गरे कि होइन? मलाई त्यस्तो शङ्का गर्दा त पाप लाग्छ, पाप। हिउँ जस्तो पवित्र मान्छेलाई शङ्का गर्छन् त माया।
ल ल, मलाई धेरै भाषण सुन्नु छैन, खुर्को घर हिँडिस्यो।
कस्तो मिठो बाना।
बाबु, अब त अति भयो, गाउँमा मुख देखाउनै लाज भइसक्यो।
म के गर्नु त आमा?
बाबु, बुवालाई तेरो हरकतको बारेमा सब थाहा छ, तैपनि चुप लाएर बसिरहेको छ। यसको अर्थ बुबाले केही गर्न सक्सिन्न भन्ने चाहिँ होइन, तैपनि तँ सुध्रिन्छस् कि भनेर हो। यदि तँ सुध्रिनस् भने तैँले जीवनमा नभोगेको सजाय पाउँछस् बुवाबाट। ल भन, तँ के गरे सुध्रिन्छस्? तेरो इच्छा के हो?
आमा, आज म हजुरलाई सबै कुरा भन्छु। बुवासँग कुरा गर्नुहोस् हजुर। बुवासँग कुरा मिलाउने काम हजुरको। म हिरालाई अति नै माया गर्छु आमा। म हिरासँग नै बिहे गर्न चाहन्छु। यदि मलाई हिराले माया गरी भने म सुध्रिन्छु आमा।
ल बाबु, तँ चिन्ता नगर, उसो भए म बुवासँग कुरा राख्छु।
हस् आमा, हिराकै यादमा म यस्तो भएको। उसलाई पाएँ भने सब खुसी पाउँछु मैले।
ल तँ ढुक्क हो।
हस् आमा।
मनको छहारी।
के हो तेरो विशेष काम? मलाई पनि भन्न।
तँलाई भनिहाल्छु नि, हतार नगर न।
जे गर ठिक गर, फेरि तैँले गलत गरे रहेछस् भने नि तँलाई छोडेर गइदिन्छु नि म। थाहा छैन, तर गलत काम नगर भनेर तँलाई सम्झाएको मात्रै हो। मलाई थाहा छ भूदेव, तैँले मबाट के चाहन्छस् भनेर। म तेरो चाहना पुरा गर्दिन पनि सक्छु, तर समाजमा यस्ता बन्धनहरू पनि हुन्छन् कि जुन बिहे पछाडि मात्रै तोडिने हुन्छन्। हरेक छोरी मान्छेहरूले आफ्नो श्रीमानलाई दिन भनेर एक अमूल्य चिज जोगाएर राखेका हुन्छन्। त्यो उपहार विवाहपछि मात्रै दिन चाहन्छ। हो देव, तेरो कुरा बुझ्छु म, तर तेरो चाहना म पुरा गर्दिन सक्दिनँ।
केही छैन पिङ्की, तेरो न्यानो माया र स्पर्श भए पुग्छ। जब तँलाई भेट्छु मेरो सारा संसार बदले जस्तो लाग्छ। तँ मेरो लागि चिसो बतास जस्तै छेस्, जसले मेरो हरेक मोडहरू सहज बनाइदिन्छ।
देव, तँ बिना म जलिरहेको हुन्छु, मानौ अविरल जलिरहने चिता जस्तै। हरेक पल तँभित्र हराइरहेको हुन्छु देव म।
सायद माया भनेको यही होला पिङ्की। पिङ्की, एउटा मुक्तक सुना न।
तँ बिना जिन्दगी अपुरो अपुरो लाग्छ। दिन र रात सबै तेरै यादमा जाग्दछन्। तैँले छोइस् यो मनको कुना, तेरै यादमा यो जिन्दगी सकाइदिउँ जस्तो लाग्छ।
पिङ्की।
रक्की, रक्की हो मेरो नाम। यो गाउँमा जो नयाँ आउँछ मसँग परिचय गर्नुपर्ने नियम बनाएको छु मैले। अरूले परिचय गर्न मेरो अगाडि हात बढाउँछ, तर म तिम्रो अगाडि हात बढाउँदैछु।
मेरो खुट्टाको जुत्तासँग पनि नसुहाउने नमुनाले मसँग परिचय गर्न हात अगाडि बढाउँदैछ।
मैले मेरो अपमानको बदला हात खुट्टा भाँचेर लिने गरेको छु, तर मेरो एउटा बाचा छ कि म केटी मान्छेलाई हात उठाउँदिनँ। भन त को होस्?
मैले पनि तँ जस्तो आवारा गुन्डाहरूलाई कुटेर लास हुने गरी बदला लिने गरेको छु। छोड मेरो बाटो, नत्र आफ्नो बाटो कसरी क्लियर गर्नुपर्छ मैले राम्रोसँग जानेकी छु। छोड भनेको सुन्दैनस्? छोड मेरो बाटो। तैँले मलाई टच गर्ने हिम्मत कसरी गरिस्?
यसको बदला म तेरो यो शरीरसँग खेलेर लिन्छु।
पक्कै छ तेरा दिन अब।
भाइ, मलाई त एकदम डर लागेको छ।
नडराउस् दिदी, यो विष पिएपछि सङ्गीताको पेटमा भएको बच्चा 3 घन्टामा चट।
बुहारी, दुध लाएर हड्डी र छाला मात्रै बाँकी छ, कति दुःख गर्छेस् तैँले मात्रै। आज मैले पकाएको चिया खा न। लौ छोरी चिया। भाइ बस त चिया। बुहारी, किन चिया नखाएकी? खा न चिया।